जबसम्म विद्युत प्राधिकरण आफै सबल हुँदैन, सक्षम हुँदैन, आकर्षक हुँदैन, तबसम्म हामीले त्यहाँभित्र काम गर्ने कर्मचारी साथीहरूको वृत्ति विकास, व्यक्तित्व विकास, सुविधा विस्तार जस्ता चिजहरू अपेक्षाअनुरूप हुन सक्दैन। त्यस कारणले पहिलो काम विद्युत प्राधिकरणलाई सबै हिसाबले सक्षम तुल्याउने हो भन्ने म यहाँसँग राख्न चाहन्छु। यो ट्रङ्क लाइन, डेडिकेटेड लाइनसँग गाँसिएर जे समस्या सिर्जना भएको छ, यो समस्याको समाधान सरकारले खोज्छ। सरकारको स्पष्ट दृष्टिकोण छ। जसले जति विद्युत उपभोग गरेका हुन् उनीहरूले बिल बमोजिमको महसुल भुक्तानी गर्नै पर्छ। विद्युत प्राधिकरणले त्यो बिल कसले कति तिर्नुपर्ने हो त्यो बिल उसले प्रस्तुत गर्न सक्नुपर्छ। यो स्पष्ट दृष्टिकोण छ र यही दृष्टिकोणको आधारमा हामीले यो समस्याको समाधान गर्छौँ। र अहिले जुन प्रकारको सरकारलाई नडर्ने, सरकारलाई चुनौती दिन खोज्ने जुन खालको प्रवृत्ति देखिएको छ, लाग्दो कसैलाई कि हामी त यसो, म त यसो गरेर देखाउँछु भन्ने त्यो भ्रम हो। सरकारले सहिष्णुताका साथमा सकेसम्म सहज ढङ्गले समस्याको समाधान होस् भन्ने त्यो इच्छा प्रकट गरेको छ।